के तिमी मलाई साँच्चीकै माया गर्छौ त?
कस्तो कुरा गरेकी बच्चाको जस्तो। यस्तो कुरा नि सोध्ने कुरा हो र?
कहिलेकाहीँ शङ्का लाग्छ के, कति तिमीले म हुँदाहुँदै अर्कैसँग।
तिमी हुँदाहुँदै अर्कैसँग लाग्ने म?
म हुँदाहुँदै नभए पनि मलाई छोडेर अर्कैसँग गयो भने नि, पहिला पनि त्यस्तो गरेको थियौ।
कस्तो विश्वास नगरेको, कुकुरको मासु खानु। मलाई तिमी बाहेक अरू केही पनि चाहिँदैन। म अरू केटीहरू पनि हेर्दिनँ।
प्रमिस?
प्रमिस हो, प्रमिस।
यदि अरू कुनै केटीहरूलाई हेऱ्यौ भने नि के गर्ने भन त?
मलाई गु खुवाइदिनु, मारिदिनु, मलाई काटिदिनु के, पुरो हात काटिदिउँ म। तिमीलाई विश्वास लाग्दैन, हात काटिदिउँ?
पर्दैन पर्दैन, म तिम्रो विश्वास गर्छु।
होइन, नत्र म काटिदिन्छु।
पर्दैन पर्दैन, हात काट्न। बिहेपछि तरकारी काटौला।
Thank you baby.
Good boy.
कति ढिला गरेको र, कति कुराउँछ यार। आफ्नो चाहिँ कहिले आउनु होला?
ल गेस गर त सजना, म को हो?
के सजना रे? तिमीले मेरो नाम समेत थाहा छैन हैन? जाऊ, तिमी मलाई चाहिँदैन।
त्यस्तो होइन के बेबी, त्यस्तो होइन, तिमी मेरो सजना, म तिम्रो साजन।
अँ होला, ठिक्क पार्न कति जानेको छ नि।
हो के बेबी, प्लिज त्यस्तो नभन न। म तिम्रो साजन, तिमी मेरो सजना। अँ साँच्ची, आज मलाई तिम्रो साह्रै माया लागिरहेछ।
अनि अरू दिन चाहिँ लाग्दैन थियो?
त्यस्तो होइन, मलाई पहिलाको भन्दा अलि धेरै माया लागेको छ के।
अनि भन न त के गरौँ?
अब माया धेरै लागेपछि मायाको संसारमा चुर्लुम्म डुब्ने।
बदमास।
अहिले भेट्ने भन्थ्यो त, किन नआएको होला? आएन, एकचोटि कल गर्नु पर्यो। ल, मोबाइल त अफ पो छ त, के तलको मान्छे होला? कहाँ गयो होला त त्यो मान्छे? फेरि एकचोटि कल गर्नु पर्यो। अझै स्विच अफ छ, कहाँ गयो होला क्या त्यो?
अनि यो सजना होइन?
हो त।
सजना, तिमी यहाँ एक्लै किन? अनि एकदम निराश देखिन्छौ त।
हेर न, साजनले बिहानदेखि फोन अफ गरिरहेछ, कहाँ गयो होला? कस्तो टेन्सन भइरहेछ।
अब अफ किन नगरोस् त, ऊ अर्कै दुनियाँमा मस्त छ, अनि किन अफ नगरोस् त?
मतलब?
कसरी भन्नु मैले, भन्देऊ न सफलता।
के भन्नु र, तिम्रो बोयफ्रेन्ड त बोका रहेछ बोका। कतिवटा केटीलाई लिएर घुमाएर मैले देखा। अस्ति त्यहाँ डेटिङ बसिरहेको थियो, अनि फेरि हिजो भर्खर त्यहाँ अर्को केटीसँग। कतिवटा केटी हो त्यसको, होइन त उमेश?
त्यही त मैले पनि देखेको, 4-5वटा केटीसँग सुतेको त मैले मेरै आँखाले देखेको।
अलि ओढाउ न बेबी, तिमीसँग एकपल पनि छुट्टिन मन लाग्दैन, खालि सँगै बस्न मन लाग्छ।
मलाई पनि लास्टै माया लाग्छ भने तिम्रो, के गर्ने हो र, छुट्टिन मनै लाग्दैन।
अब हामी मायाको सागरमा चुलुम्बा डुब्नुपर्छ। ल ल ल ल।
हस्।
थुक्क।
सजना, म
वाह साजन वाह, तिमीले क्या देखाइदियो माया के हो भनेर।
होइन, आँखाले देखेको पनि झुटो हुन सक्छ सजना।
ए यो सजना, अघि त मलाई सजना भन्थ्यौ त।
रश्मि त्यस्तो होइन के, यहाँ म तिमीलाई सम्झाउँछु, यता आऊ, यता आऊ, म तिमीलाई सम्झाउँछु। रश्मि तिमी यहाँबाट गइहाल न, यो केटी पागल हो के, यसको कुरा नसुन, तिमी यहाँबाट गइहाल।
म जाँदिनँ, के के रहेछ सबै बुझेर मात्रै जान्छु।
जाऊ न के, यो केटी अहिले नाङ्गै नाच्छ यहाँ, प्लिज जाऊ, मैले भनेको मान, म तिमीलाई धेरै माया गर्छु कि बेबे, जाऊ न, जाऊ है, जाऊ जाऊ।
खुब माया गरेर पठाइयो होइन, छुट्न पनि मन लागेको थिएन होला।
त्यस्तो होइन के सजना, बिचरी साइको हो त्यो, साइको छ। म यहाँ आएर बसिरहेको थिएँ, एक्कासी आएँ अनि उसले सुनाउन थाली मलाई ठुलो रोग लागेको छ अरे, उसलाई डक्टरले भनेको छ अरे एकदमै ठुलो रोग लागेको छ अरे, ऊ बाँच्दै बाँच्दैन अरे। अनि उसले मलाई भने एउटा किस खान मन लागेको छ अरे। बिचरा मलाई कति माया लाग्यो, डक्टरले भनेको ऊ धेरै बेर बाँच्दैन अरे, अब धेरै दिन बाँच्दैन अरे। मलाई कस्तो माया लाग्यो भने बिचरा। अनि मैले पनि समातेर उसलाई थोरै किस त खाएको हो नि। म तिमीलाई नै माया गर्छु, आफूलाई भन्दा पनि धेरै माया गर्छु। I love you Sajana, I love you.
सुध्रेलास् भनेर तँलाई 3-4 चोटि मौका दिए, तर फेरि पनि धोका। तेरो यही हो सजाय।